सम्पूर्ण मण्डली परिवारमा जय मसीह। तपाईहरू सकुशल हुनुहुन्छ र सुस्वास्थ्य हुनुहुन्छ भन्ने कुरा म परमेश्वरमा विश्वास गर्छु। अहिले हामी यो विश्व महामारीको कारण, यो जुन दोस्रो लहर अहिले चलिरहेको छ अनि यसको कारण हामी अहिले सबैजना लकडाउनमा छौँ। हामी अहिले आफ्नै घरमा बन्दाबन्दीमा छौँ र यो लकडाउनमा हामी हुँदै गर्दाखेरि कतिचोटि हाम्रो आत्माहरू चाहिँ शिथिल हुन सक्छ, हामी निराश हुन सक्छौँ, चिन्ता र फिक्रीले हामीलाई गाँजेको हुनसक्छ। यसकारण म तपाईँहरूलाई यो बिहानीको समय परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु। अनि जुन अहिले वर्तमान परिस्थितिमा जुन अवस्थाहरू अहिले सृजना भइरहेको छ, अनि यही अवस्था चाहिँ यूहन्नाको जीवनमा पनि अनि आएको थियो है। यूहन्ना पनि लकडाउनमा बस्नु परेको थियो। अनि त्यो लकडाउन, यूहन्नाको लकडाउनमा चाहिँ अनि परमेश्वरका दास, परमेश्वरका सेवकले चाहिँ के गर्नुभयो त, कसरी त्यो परिस्थितिहरूमाथि चाहिँ उहाँ विजय हुनुभयो त भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु र म विश्वास गर्छु यो कुराहरूले अवश्य पनि तपाईँलाई हौसला प्रदान गर्नेछ। अनि येशू ख्रीष्टका 12 जना चेलामध्ये यूहन्ना मात्रै यस्तो चेला हुन् जसले चाहिँ वृद्ध अवस्थामा प्राकृतिक मृत्युलाई चाहिँ चाखेर उनी मरे। परमेश्वरले यूहन्नालाई चाहिँ विशेष उद्देश्यको लागि बचाइराख्नुभयो, तर बाँकी सम्पूर्ण चेलाहरू चाहिँ परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि शहीद हुनु परेको थियो। कतिको चाहिँ घाँटी रेटिएर मारिएको छ, कतिलाई तातो तेलमा खनाएर मारेको छ, कतिलाई क्रुसमा झुन्डाएर मारिएको छ। तर यूहन्नालाई चाहिँ परमेश्वरले एउटा विशेष उद्देश्यको लागि बचाएर राख्नुभयो। अनि यूहन्नाको वृद्ध अवस्थामा चाहिँ यूहन्ना चाहिँ पटमोस भनिने टापुमा चाहिँ जानु पर्यो। अनि पटमोस टापुलाई चाहिँ हामी स्पिरिचुअल वर्ल्डमा चाहिँ इभेन्ट होराइजन भन्छौँ है, अर्थात् क्षितिज आयाम भन्छौँ। त्यो ठाउँ चाहिँ यस्तो ठाउँ जहाँ पुगेपछि चाहिँ फर्किने अर्को कुनै विकल्प छैन। संसारबाट काटिएर, हरेक सम्बन्धबाट एक्लिएर पटमोसको टापुमा उसले समय बिताउनु पर्यो। अनि अहिले पनि हामी घर घरमा थुनिएर अनि लकडाउनमा छौँ। हामी पनि एउटा पटमोसको टापुमा छौँ। र यूहन्नाले के गरे त त्यो पटमोसको टापुमा? कसरी त्यो पटमोसको टापुको समयलाई चाहिँ उनले विजय प्राप्त गरे त, म तपाईँलाई बताउन चाहन्छु। जब पटमोसको टापुमा यूहन्नाले समय बिताउनु पर्ने भयो, संसारबाट काटिएर, संसारका हरेक सुविधाहरूबाट छुट्टिएर, मानिसहरूको सम्बन्धबाट काटिएर एक्लो समय यूहन्नाले बिताउनु पर्ने भयो। अनि त्यो समयमा यूहन्नाले परमेश्वरसँग आफ्नो व्यक्तिगत सम्बन्धलाई विकास गरे, व्यक्तिगत सम्बन्धलाई धेरै औधी विकास गरे। माफ गर्नुहोला, उसलाई गाह्रो थियो त्यो पटमोसको टापुमा समय बिताउनु, धेरै कठिन थियो, धेरै कठिन थियो। संसारको सुविधाहरूबाट है छुट्टिएर, काटिएर, सम्बन्धहरूबाट काटिएर पटमोसको टापुमा एक्लो जीवन जिउनको लागि धेरै कठिन थियो, धेरै गाह्रो थियो, धेरै समस्याहरू थियो होला। भनेको समयमा खाना थिएन होला है, टापुमा समय बिताउन धेरै गाह्रो थियो। तर उनले के गरे भने परमेश्वरसँगको जुन सम्बन्ध थियो त्यसलाई चाहिँ औधी रूपमा चाहिँ गाढा रूपमा विकास गरे। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो लकडाउनको समयमा तपाईँले परमेश्वरसँगको तपाईँको व्यक्तिगत सम्बन्धलाई निर्माण गर्नुहोस्, तपाईँले विकास गर्नुहोस्। तपाईँले हिजोको दिन परमेश्वरलाई जान्नु मात्र भएको थियो होला, व्यक्तिगत रूपमा चिन्नु भएको थिएन होला। अनि यो तपाईँलाई अवसर छ, परमेश्वरसँग एउटा समय बिताउनुहोस्, परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नुहोस्। परमेश्वरले भन्नुहुन्छ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वरले यो भन्नु भएन मैले बनाएको योजनाहरू तिमी सबैलाई थाहा छ, हामीलाई थाहा छैन। यो विश्व महामारीबाट परमेश्वरले के परिणाम निकाल्न गइरहनु भएको छ हामीलाई थाहा छैन, के योजना छ, के उद्देश्य छ हामीलाई थाहा छैन। तर रोमी 8:28 यसरी पनि घोषणा गर्दछ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले जे गर्नुहुन्छ त्यो चाहिँ भलाइकै निम्ति गर्नुहुन्छ।
तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको छरछिमेकमा परमेश्वरले उद्वेगको काम गर्न गइरहनु भएको छ, जुन चाहिँ हाम्रो कल्पनाभन्दा बाहिर छ। हामी सोच्नै सक्दैनौँ है, हामी कल्पनै गर्न सक्दैनौँ। यस कारणले जसरी यूहन्ना चाहिँ पटमोसको टापुमा एक्लो जीवन, विरक्तिएको जीवन जिउँदै गर्दाखेरि पनि उसले चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्धलाई चाहिँ गाढा रूपमा विकास गरे, निर्माण गरे। अनि त्यस पश्चात परमेश्वरले यूहन्नाको जीवनमा एउटा अचम्म र उद्वेगको काम गर्नुभयो। यूहन्नालाई चाहिँ परमेश्वरले प्रकाश दिनुभयो। यसरी चाहिँ बाइबलको अन्तिम पुस्तक है, प्रकाश भन्ने पुस्तकको चाहिँ जन्म भयो। यदि यूहन्ना चाहिँ निराश भएर, विरक्तिएर, चिन्ता फिक्रीमा डुबेर चाहिँ उसले त्यो पटमोसको समयलाई चाहिँ दुरुपयोग गरेको भए परमेश्वरले चाहिँ यूहन्नालाई कहिले पनि त्यो गहिरो गहिरो वचन, भविष्यका कुराहरूको प्रकाश चाहिँ दिन सक्नुहुन्न थियो। यसकारण यो लकडाउनको समयमा तपाईँको हृदयलाई, तपाईँको आत्मालाई तयार पार्नुहोस्, किनभने तपाईँले कल्पनै गर्न नसक्ने उद्वेगको आशिष चाहिँ परमेश्वरले तपाईँको जीवनमा दिन चाहिरहनु भएको छ। यसकारण परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो छ, यो चाहिँ ठुलो प्रश्न हो प्रियहरू। हिजोको दिन हामी व्यस्तताको जीवन जिउँदै गर्दाखेरि, हामी आफैले आफैलाई रियलाइज गर्दै गर्दाखेरि परमेश्वरलाई दिने समय हामीसँग थिएन है, परमेश्वरसँग बिताउनु पर्ने समय हामीसँग थिएन। तर आज यो लकडाउनको समयमा हामी परमेश्वरसँगको व्यक्तिगत सम्बन्धलाई निर्माण गर्ने है, त्यसलाई पुनर्स्थापन गर्ने हामीसँग प्रशस्तै समय छ। यसकारण प्रियहरू, तपाईँ चिन्तित भएर, निराश भएर है, तपाईँ नबस्नुहोस्। बाइबलले पनि भन्दछ, तिम्रो चिन्तालाई चाहिँ तिम्रो हृदयबाट चाहिँ पर राख। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो समय भनेको चाहिँ हामीले आफैले आफैलाई बनाउने, हाम्रो आत्माहरूलाई चाहिँ परमेश्वरको राज्यको निम्ति तयार पार्ने, परमेश्वरसँग हामी नजिकिने समय हो। म विश्वास गर्छु यो लकडाउनको समयलाई तपाईँ हामी प्रत्येकले परमेश्वरको राज्यको निम्ति सदुपयोग गरिरहेका छौँ र हाम्रो व्यक्तिगत परमेश्वरसँगको व्यक्तिगत सम्बन्धलाई हामीले पूर्ण तरिकाले निर्माण गर्दैछौँ र विकास गर्दैछौँ। हस्त, जय मसीह।